ओ रटेपिङ खेल्दै हाम्रो गाइजहरू। हल्ला हल्ला ल
आफूलाई ओड लाग्छ
के भन्ने ल
गोर्खा, हाम्रो गोर्खा होम टाउन है। यो चाहिँ एकदम राम्रो छ। अहिले हामी बेलुकाको लगभग कति बजी, 6 बजे होला है काका, 6 बजे होला।
लगभग 6 बजे होला। तपाईँहरू भिजिट गरिदिनु होला यो ठाउँ।
एकदम राम्रो, सबैजना आउनै पर्ने ठाउँ है। यो त हाम्रो हावाले पनि अघाउँछ हौ, हामी त कसम हो यो चिसो हावाले है, हामी टन्न अघाउँछ कि मान्छे त यहाँनिर हाम्रो यो गोर्खा सिरानचोकको यो लेकै हो यो है। अनि यो ठाउँमा
My God, so wonderful forest.
चाहिँ तपाईँको खानालाई त अब त्यस्तै हो है, बजारको जस्तो त्यो पिज्जा बर्गर पाउँदैन है, पाउँछ तर पाउँदैन, तर कस्तो भने त्यस्तो जहाँ पाए त्यही पाउँदैन।
हजुर,
त्यही नै यहाँनिर नेचर लभरको लागि चाहिँ एकदम सुइटेबल ठाउँ, यहाँ आउनै पर्ने ठाउँ है।
इन्भाइरोमेन्ट चाहिँ वान अफ the best छ क्या भन्दैछ है। सुटेबल ठाउँ।
हामी चाहिँ यही भिडियो मार्फत पनि के भन्छौँ भने हामीसँग चिनजान भएको चिनजान नभएको यो भिडियो मार्फत हेर्नु भने सबैजनालाई हामी चाहिँ तपाईँहरूलाई चाहिँ एकदम इन्भाइट छ है, इन्भाइट छ, सबैजना आउनुपर्छ।
तपाईँ सबै घुम्न आइदिनु होला यो सिरानचोक गोर्खा छ हेर्नु, नेचुरल भ्यू छ यहाँ जे होस्।
तपाईँहरूलाई एउटा याद हुन्छ यो भिडियो हेरेर आउनु हुनेहरूले चाहिँ हो रहेछ जे भनेको थियो त्योभन्दा अझै राम्रो रहेछ भन्ने चाहिँ महसुस गर्नुहुन्छ है तपाईँहरूले।
हजुर, त्यो एकदम
त्यही भएर आउनुपर्छ है, आउनुपर्छ। अर्ग्यानिक ठाउँ हो है हाम्रो गोर्खा।
अन्त यस्तो कुहिरो लाग्छ, बाफ
अहिले तुसारो लगाइरहेको छ, चिसो चिसो मौसममा है।
चिसो दामी मौसम जे होस्, चिल गर्ने पारा चिल छ क्या ठाउँ चाहिँ जे होस् भन्थ्यो।
अन्त यहाँ चाहिँ तपाईँहरू कतिपय त हल्का अब भित्री ज्याकेट लाउनु हुनुहुन्छ, अन्त झन् काइता हुन्छ है यहाँनिर सुकुटीसँग होइन, यस्तो ठाउँ छ ल है त। ल हामीले यही भिडियो मार्फत ल तपाईँहरूलाई इन्भाइट गरेँ है त, ल आउनुहोस् है, सबैलाई चुलो है, भिजिट गर्नुहोस्।
एकदम बबाल छ ठाउँ, आउनुहोस् तपाईँहरू भिजिट गर्नु।
माथि योभन्दा माथि अझै हामीले त सबै देखाउन पाएन है, समय अभावले गरेर।
हजुर, समय अभावले गर्दा हो।
तपाईँहरू आफै आएर भिजिट गर्नुहोस्। सोच्नु भएको भन्दा हामीले भनेभन्दा बढी चाहिँ चिजहरू चाहिँ तपाईँहरूले अनुभव गर्नु पाउनुहुन्छ है, देख्न पाउनुहुन्छ है त। ल सुरेश दाइहरू क्या हो, हामी फर्किसक्यो सुरेश दाइ त
मलाई थाहा थियो हामी फर्केपछि आउँछ होला उनीहरू।
केही छैन।
रमाइलो ठाउँ छ, हामी धेरै पछि मिल्यो यो ठाउँ घुम्न।
यो सिरान डाँडा हो। हामी फेरि नम्की जाँदैछ है। नम्कीमा गएर हामी एउटा भाइरल घर हेर्नेछौँ है। यो टर्निङ बवाल छ नि काका है, ल हेर्नु न, यहाँबाट हेर्नु त, यहाँबाट यहाँ भच्चेको सिन देखाइदिनु न, कति बवाल देख्छ हेर्नु त।
हो बब्बाल छ, तपाईँहरू अलिक बिस्तारै आउनुपर्छ यहाँ चाहिँ। हजुर,
ल ल हेर्नुहोस् त, यहाँबाट हो कि हेर्ने, भच्चेको हेर्ने चाहिँ यहाँबाट है।
यहाँबाट चाहिँ भच्चेक सिन हेर्नुहोस् तपाईँहरू।
ल भच्चेको हेर्ने यहाँबाट हो है।
ल भतिज भतिज, हामी चाहिँ घुमफिर आज जे छ टन्नै साथी भाइहरू आज जे होस् रमाइलो छ जे होस् ठाउँ चाहिँ। Oh my god, one of the best ठाउँ अब गोर्खाको है यो चाहिँ, सिरान डाँडा गोर्खा होइन।
हेर्नु त यति राम्रो ठाउँ छ है। यो चाहिँ भच्चेक हो। त्यो उतापट्टि चाहिँ हाम्रो चिप्लेटी धारापानी, यहाँबाट गएपछि धारापानी, नयाँ गाउँ, चिप्लेटी, चित्रे पोखरी हुँदै हामी गोर्खा जानको लागि चाहिँ त्यो बाटो जान्छ है, त्यो बाटो जान्छौँ। अनि यो बाटो यो चाहिँ हाम्रो नम्की र सिरान डाँडाको बिच हो। यो पनि सिरान डाँडै भन्छ यसलाई पनि। यहाँबाट माथि गइसके पछाडि चाहिँ यताबाट भच्चेकबाट आउँछ, अनि यहाँबाट माथि गइसके पछाडि चाहिँ यो नागे पोखरी अनि दुध पोखरी जाने बाटो चाहिँ यहाँबाट है, सिरान डाँडाबाट माथि हुँदै। काका, हाम्रो काका कतिचोटि आउनुभयो यहाँ?
म दुईचोटि आएको छु ठाउँ,
दुईचोटि है। यहाँनिर मानेहरू पनि रहेछ है, यो सिरान डाँडामा मानेहरू पनि रहेछ।
दामी छ ल।
यो लुङ्दा
Guys, semua tengok Malaysian friend, semua rindu. Banyak oke ini.
कडा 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 खतरा काका खतरा।
Ini tempat banyak hello tau. Ini natural view. Yoran tengok ini YouTube.
ओ होइन यो लुङ्दा यस्तो मजाले फरफराएको छ, कति अग्लो छ कि। ए आउने क्रम जारी छ है। वा यो हो नि त सिरान डाँडा भिजिटको लागि है सबजना आउँदैछ। हाम्रो यहाँ यी बाबु नानीहरू पनि छ। बाबु हेलो हेलो, के छ बाबु? हेलो हेलो बाबु हेलो।
Hello, युट्युबमा आउँछ।
सिरान डाँडाको जुनियर ग्याङहरू खतरा छ।
दामी छ है भतिजा ठाउँ त यार,
ए काका
दामी छ हौ।
यो त तपाईँको उयो गरेर साध्य नै छैन कि, अब बयान गरेर व्याख्या गरेर साध्य नै छैन कि।
यस्तो बवाल नेचुरल भ्यू छ,
यो त ए भच्चे, यो तलको चाहिँ भच्चे बजार हेर्नु न यति राम्रो छ।
यस्तो बवाल है।
अब हामी यहाँबाट तल झर्छौँ है। यो गाउँ पनि हेर्नु न झुक्क छ है, रमाइलो छ। यो प्रतीक्षालयमा ठ्याक्क बसेर गफ गाफ गर्नलाई ठिक छ। यो तल तल चाहिँ तपाईँको सिमजुङहरू चाहिँ यता तल तल हो क्या काका, यो तल सिमजुङहरू यता तल पर्छ है।
यो त तल पर्छ है। ए
अनि सिमजुङ झ्यावाहरू अनि हुँदै यताबाट चाहिँ बालुवा है, बालुवा निस्किने यताबाट, अनि बालुवा हुँदै बारपाक, बारपाक यता पारिपट्टि पर्छ है।
ताकु, यता ताकु होला।
बारपाक यता यो ठ्याक्कै बादल लागेकोपट्टि बारपाक, वारिपट्टि भच्चेक पारिपट्टि बारपाक है। फेरि त्यसको ठ्याक्कै अपोजिट साइडमा हेर्नुभयो भने यतापट्टि फेरि लमजुङ पर्छ के, तपाईँको चाथार छ नि, लमजुङ चाथार छ नि, उता हेर्नु त यो पारिको डाँडा छ नि, त्यो डाँडाहरू चाहिँ चाथार हो क्या, फेरि चाथार हो।
ए यता चाहिँ लम्जो यो पार्टीहरू। ए
अनि लमजुङको लास्ट हो कि त्यो फेरि चाथार चाहिँ, त्यहाँ अलिअलि बत्तीहरू बलेको त्यो लास्ट लास्ट त्यो डाँडाहरू चाहिँ है चाथार हो।
एकदम बवाल भइरहेछ।
अनि चाथार भइहाल्यो त्यो ठाउँ आउनुपर्छ नेक्स्ट टाइम पनि है। समय समय र परिस्थितिले भ्याएसम्म मिलेसम्म हामी सबैजना फेरि अर्कोचोटि नै यसरी नै भेटघाट गर्नुपर्छ है त काका, यसरी नै रमाइलो गर्नुपर्छ है।
ल भन्दैछ सट्टी भेट्दै गर्नु होला तपाईँहरू।
ल यताबाट पनि छ बाटो है, म पानी निकाल्छु।
लु दामी दामी।
निस्क्यौँ है त।
ओ अब चाहिँ हामी चाहिँ निस्किनु लाग्यो, हेर्दै गर्नु होला यसो भ्यूहरू।
अब अँध्यारो अँध्यारो पनि भयो, हामी बत्ती बालेर जानुपर्ने स्थिति आयो पछि है।
नाइट भ्यू हेर्नु अब यो ठाउँकोतिर चाहिँ यसरी घुम्न कहाँ छ भतिजा होइन, सधैँ मिल्दैन।
औ सधैँ मिल्दैन है, एकदम भाग्यले।
त्यो यसो रमझम यसो जस योपालि चाहिँ भतिज धेरै अलिक लङ टाइमसम्म बस्यो होला चाहिँ यो टाइम मिल्यो। अब एकचोटि अब कान्छीलाई घुमाइदिनु पर्छ यो ठाउँतिर।
यहाँ यसरी आउनु पनि भाग्यमा लेख्नुपर्छ, भाग्यमा लेख्नुपर्छ।
अब चाहिँ हो भाग्य लेख्नुपर्छ, त्यतिकै यो ठाउँ कहाँ आइपुग्नु
तपाईँहरूलाई ढाँटेको जस्तो हुन्छ है। हाम्रो जति पनि भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ भने अब ढाँटे जस्तो हुन्छ है। हाम्रो यही गाउँठाउँको मान्छेहरू पनि यो ठाउँमा आइपुगेको छैन कि, कति त एकचोटि पनि आइपुगेको छैन कि है।
छैन नि है। हामी दुई तिनचोटि मात्रै आएको छौँ हामी पनि।
त्यो भएर हामी यसरी आउनु, यहाँ आइपुग्नु पाउनु, यो भ्यूहरू हेर्न पाउनु भनेको चाहिँ एकदम लक्की पर्सनहरूले मात्रै है। त्यही भएर तपाईँहरू पनि छिट्टै आउनु पऱ्यो, लक्की हुनुहुन्छ नि त होइन।
तपाईँहरू छिट्टै आउनु, टाइम मिलाएर आउनुहोस्, अझै पनि टाइम छ। तिहार चाहिँ आउँदैछ अब होइन, दिपावली, त्यति बेला अझै फेरि घुम्नुपर्छ यो ठाउँतिर।
अब दसैँ सँगसँगै तिहार छ, आउनुहोस्। समय मिलेछ भनेदेखि तपाईँ हामीहरू यो भिडियोमा फेरि जोडेर सबैजना सँगै है तिहारमा भए पनि आउनुहोस् है त। हामी पनि आउँछौँ तिहारमा फेरि एकचोटि
त आउनुपर्छ फेरि, फेरि आउनुपर्छ ढाका पछि।
आउने हो नि। म त काका तपाईँको यहाँ आउने बेलामा, गोर्खा आउने बेलामा, घर आउने बेलामा एकचोटि त आएकै हुन्छ क्या।
हजुर हो, किनभने आउनुपर्ने ठाउँ हो नि है, आफ्नो ठाउँघरमा यस्तो छ होइन।
अब हामी केही त्यस्तो केही स्पेसल्ली केही नखाए पनि है, त्यो चाँडै खानुपर्छ भन्ने भने हामी नखाए पनि हामी साथीभाइहरू आएर है एकदम रमाइलो गरेर फर्केको छौँ कि हामी फुपूहरू, दिदीबहिनीहरू, दाजुभाइहरू है, काकाहरू, हामी धेरैचोटि आएर कि रमाइलो गरेर गएको छौँ कि यहाँनिर।
हजुर त्यही नै यस्तो नेचुरल भ्यूमा चाहिँ हामी रमाउने
अनि हाम्रो पहिला पहिला हाम्रो काकाहरू, हाम्रो अहिले हामीले यही भिडियो मार्फत पनि मिस गर्दैछौँ साइला काका है, हाम्रो सञ्जित काका, सञ्जित काकालाई है, सञ्जित काका, हाम्रो सरोज गुरुङ, हाम्रो कान्छी काका है, अनि हाम्रो आयुष भाइलाई, अनमोल भाइलाई, आर्यन भाइलाई है, अनि युनिस भाइलाई पनि है यही भिडियो मार्फत मिस गर्दैछौँ है।
सबैजनालाई चाहिँ मिस गर्दैछौँ हामी। सरोज भाइ सबैलाई आयुष भन्दैछ होला नि, धेरै मिस गरिरहेको छ।
अनि तपाईँको हाम्रो तुरतुरेमा हुनुहुन्छ के पुनम बहिनी र मनोज भाइ, उनीहरू पनि आउनु भएको थियो पहिला है।
ए ल उनीहरूलाई सबैलाई मिस गरिरहेको छु,
मिस गर्दैछ है भाइ बहिनीहरू है। हेर्दै हेर्दै गर्दाखेरि चाहिँ हामीले तिमीहरूलाई यही भिडियो मार्फत समेटी है।
सबैजनालाई मिस गर्दैछु होइन। तपाईँहरू पछितिर आउनु,
हाम्रो कालु काकालाई, गिरानको कालु काकालाई है, अनि हाम्रो
सब फ्यामिली मेम्बर्सहरूलाई चाहिँ मिस गर्दैछु होइन। यही भिडियो मार्फत चाहिँ फेरि भन्छु फेरि तपाईँहरू फेरि भिजिट गर्न आइदिनु होला, यस्तो रमाइलो ठाउँ छ।
अस्मिता फुपू हो, अस्मिता फुपूलाई पनि है सबैजनालाई
लगभग हामी अझै एउटा प्लान छ कि हाम्रो गाउँ टोलको होइन, यो तिहारमा चाहिँ हामी आउने प्लान छ। त्यति बेला चाहिँ हामी लगभग गाडीमै रिजर्भ गरेर हामी आउँछौँ होला घुम्न। त्यति बेला चाहिँ दिएको भिडियोहरू आउँछ, मोबाइल गर्दै गर्नु तपाईँहरू दामी भाइरल भएको छ है।
ल त्यो भाइरल गरेर
यता चाहिँ फेरि
नयाँ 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 भाइरल है।
बाह्र
सबैलाई चाहिँ मिस गरिरहेको छ है। फेरि यहाँ नाम लिनलाई सबैजनालाई सम्भव भएन है।
सबै पवनहरूलाई हिन्दू छ है, पवनहरू
सबैजनालाई अब नाम लिन सम्भव भएन, त्यसैले यो भिडियो मार्फत सबैजनालाई है होलसेलमा सबैलाई मिस गरेको छौँ है त।
सबजना
तपाईँहरूले यहाँ हुनुहुन्छ सबैजना ह्याप्पी रहनु है, खुसी रहनु है त। सबैजना स्टे ह्याप्पी हेल्दी स्ट्रङ होइन।
ह्याप्पी होली सबैजनालाई।
अनि ल सबैजनालाई है मिस गरिरहेको छु।
आउँदै गरेको दीपावलीको ह्याप्पी दीपावली भन्न चाहन्छु होइन। चाँडै नै हामी चाहिँ पुग्ने दिन आज
दीपावलीको आज पूर्णेको दिन, अन्तिम दिन। यो बाटो
यताबाट चाहिँ काफल डाँडा जाने बाटो रहेछ होइन।
अनि खरीकोट काफल डाँडा जाने यता।
यता चिप्लेटी सिरन्चोक हाम्रो चिलाउने गाउँ चाहिँ यताबाट जानुपर्ने हुन्छ।
अब हामी फर्केर फेरि रिटर्न ब्याक भच्चेक है, भच्चेक बजार,
भन्छ
भच्चेक है भच्चेक।
यो सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला है च्यानललाई। भिडियोहरू आउँछ बल बल पछि होइन।
तपाईँहरू आउनुभयो भने चाहिँ कसम ल घर बिर्सिनुहुन्छ हौ, घर बिर्सिनुहुन्छ हौ, घर बिर्सिनुहुन्छ। जाने बेलामा मनै नमानी नमानी फर्किनुपर्छ। त्यही हो।
बल छ ठाउँ के भन्नु,
आउनुहोस् है, आउनुहोस् है। भच्चेको बस पार्क हो यो चाहिँ काका है, यो चाहिँ नि भच्चेक बस पार्क, हाम्रो गाउँको बस पार्क।
भच्चेको बस पार्क चाहिँ।
अनि अर्को कुरा नि काका, यो बाटो छ नि, यो माथिको बाटो, यो बाटो चाहिँ सिमलुङ जाने बाटो है।
हजुर यो बाटो ए यो बाटो चाहिँ सिमजुङ जाने हो।
यताबाट सिमलुङ हुँदै, सिमलुङ हुँदै तपाईँको झ्याल्ला है, अनि बालुवा निस्किने, अनि यहाँबाट जान्छ है।
ए यताबाट चाहिँ सिमजुङ जानुहुन्छ है तपाईँहरू। हजुर ए यहाँबाट निस्किने हो, पहिला उताबाटै निस्किँदैन अब।
यो बस पार्कको, बस पार्कको यो भयो।
हजुर
अनि यहाँबाट चाहिँ सिमलुङ जाने है, सिमलुङ जाने हो।
ल गाइसहरू
अब यो बस पार्क गइहाल्यो। अब हामी यता टर्न, राइट टर्न गरेर हामी फेरि भच्चेक बजार।
चाहिँ हामी फेरि भच्चेको चाहिँ आउँदैछौँ।
यो चाहिँ हाम्रो प्रहरी चौकी, यो चाहिँ है प्रहरी चौकी है। यो चाहिँ हाम्रो भच्चेकको प्रहरी चौकी। यो पनि नयाँ बिल्डिङ हो जस्तो लाग्यो है। अनि यो चाहिँ बजार है, यहाँ हाम्रो भच्चेक बजार स्टार्ट भयो। यताबाट हस्पिटल है।
बजार
यहाँ छ नि काका, हेर्नु माटोहरू बनाएको
छ एकदम गाउँमा नि एकदम गाउँतिर नि एकदम उ छ, विकसित भइसक्यो, डेभलप भइसक्यो अघि छ।
सब छ क्या हेर्नु धेरै धेरै। तपाईँको यहाँ माथि स्नुकर हाउस छ यो
स्नुकर हाउस छ अरे, पछि एक दिन मिलेर खेल्नुपर्छ फेरि।
यो चाहिँ स्नुकर हाउस है, यो स्नुकर हाउस, यो चाहिँ स्नुकर हाउस हो होइन।
ए दामी रहेछ।
अनि अब हामी यहाँबाट गएर मेडिकलमा भन्नुभएको थियो पुष्पले।
अशोक भाइको यो चाहिँ वर्कसप हो,
यहाँ रमेश भाइहरू चाहिँ भाइ पुसेको खै त
यो चाहिँ यहाँ बसिरहेको छ।
उता त्यो हस्पिटल जानुभएको थियो I doctor.
Medical त यहाँ पनि थियो होइन र, त्यो अगाडि पनि थियो होइन,
यता त बन्द भयो कि त गएर आउनु भएको थियो, पुसेर फर्किनु यहाँ गएर आउँछु भन्नुभएको
गाइजहरू
हो
हामी चाहिँ अहिले फेरि भेटघाट भयो फेरि हामी सबैजना।
छ त उता दाइ मोटे।
माथि पुगेर आउँछ होला। तपाईँको यहाँबाट छ नि काका, म तपाईँलाई एउटा बाटो देखाउँछु है।
हजुर हुन्छ।
यो चाहिँ हाम्रो के हो भने भच्चेकदेखि माथि नम्कीभन्दा तल होइन। यो चाहिँ पहिलाको के सङ्कटकाल थियो नि, सङ्कटकालको बेलाको यो डाँडा छ नि, यिनीहरू चाहिँ यो आर्मी ब्यारेक हो क्या दाइ काका। यो ब्यारेकमा चाहिँ यही हो। अनि तपाईँको यो आर्मी ब्यारेक आर्मी ब्यारेक उडाउनु आयो होइन, कब्जा गर्यो होइन त्यो बेलामा, तर यो ठाउँ चाहिँ हाइटमा भएर कहिले पनि कब्जा गर्न सकेन कि है।
ए म कब्जा हो भत्किनु सकेन कि हाइटमा त एकदम बबाल बेस्ट ठाउँ।
अनि यो चाहिँ अनि हाम्रो गोर्खाको चाहिँ एउटा टुँडिखेल पनि भन्छ कि यसलाई होइन, भच्चेको टुँडिखेल पनि हो यो हाइट है।
हो भत्किएको टोइलेट नै भन्छ होइन।
अनि यहाँबाट चाहिँ तपाईँको यो बाटो छ नि, हामी माथि चाहिँ हामी चिप्लेटी जान्छौँ, यो बाटो तल छ नि, यो बाटो चाहिँ तपाईँको काफल डाँडा खरीबोट छ नि, यो तल्लो बाटो है।
भत्किएको हुन्छ। हजुर ए यहाँबाट है खरिकोट जाने बाटो चाहिँ यताबाट।
यो बाटो खरीबोट काफल डाँडा हुँदै तपाईँको बुद्ध सिंह छ नि, लमजुङ जाने चाको निस्क्यो निस्क्यो।
हजुर
ल
अब हामी चाहिँ भच्चेबाट जाँदैछौँ घरतिर, गाउँतिर।
है।